हिंसामुक्त समाज सभ्यताको आधार, लैङ्गिक हिंसामुक्त समाज सभ्यताको आधार, गरौँ विकास ल्याउँ परिवर्तन, जुटाउँ जुटाउँ पूर्वाधार। महिला हिंसा, बाल हिंसा, घरेलु हिंसा अति नै भए यसको अन्त्य गर्ने अभियान गर्दा गर्दै उति नै रहे। धन्यवाद, धन्यवाद उद्घोषकज्यूलाई। आज मिति 2079 8 महिना 21 गते महिला हिंसा विरुद्ध स्वर्णिम अभियानको अवसरमा यस घोराही उपमहानगरपालिकाले आयोजित गरेको यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र निष्पक्ष निर्णायक मण्डल, समय पालकज्यू र विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्गहरू र यहाँ उपस्थित साथीहरूमा म र मेरो पपमै पब्लिक नमुना माध्यमिक विद्यालय स्वीकार्नुहोस्। हार्दिक नमस्कार। मैले बोल्ने वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसामुक्त समाज सभ्यताको आधार। यस शीर्षकमा म केही आफ्ना भनाइहरू राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठानेको छु। सामान्यतया लैङ्गिक हिंसा भनेको लिङ्गका आधारमा गरिने हिंसा वा पुरुष आधिपत्यको चरम अभिव्यक्ति हो। पुरुष प्रधान समाजमा महिलामाथि पुरुषद्वारा गरिने शारीरिक, मानसिक, यौनिक व्यवहारलाई लैङ्गिक हिंसा भनिन्छ। लैङ्गिक हिंसा हाम्रो समाजमा मात्र नभएर अनेकौँ धेरैभन्दा धेरै मुलुकहरूमा लैङ्गिक हिंसा हामीहरूले देखिरहेका छौँ र त्यहाँ त्यस्तो पाइन्छ। ती देशहरू जो परम्परागत सामाजिक धर्म सांस्कृतिक सम्बन्धमा, सामाजिक सम्बन्धमा रहेका देश मुलुकहरूमा भने झन् त्यहाँ लैङ्गिक हिंसा अति नै पाइन्छ। त्यहाँ त्यस्तो देशहरूमा गर्भदेखि नै लैङ्गिक हिंसा हुँदै आइरहेको छ, जस्तो कि गर्भपतन, दाइजो प्रथा, पारिवारिक हिंसा आदि। लैङ्गिक हिंसा औपचारिकदेखि अनौपचारिकसम्म, घर कार्यालयदेखि घरदेखि कार्यालयसम्म र गरिबदेखि धनीसम्म हामीहरूले आफ्नो समाजमा आफ्नो दृष्टिले हामीहरूले देखिरहेका छौँ त्यहाँ लैङ्गिक हिंसा कस्तो छ भनेर। सभापति महोदय, हाम्रो पितृसत्तात्मक सोचमा जगल्टिएको मेरो देश नेपालको कुरा गर्ने हो भने यहाँ लैङ्गिक हिंसा बढी महिलालाई गरिन्छ, लैङ्गिक हिंसा बढी महिलालाई रहेको छ। यहाँको कुल जनसङ्ख्या 51.5% हिस्सा महिलाले ढाकेको छ भने तर घरभित्रको श्रम आर्थिक सहभागितामा भने महिला 25.1 घन्टा र पुरुष 9.4 घन्टा प्रति हप्ता छ। गैर आर्थिक क्रियाकलापमा पुरुषको तुलनामा महिला बढी छन् भने प्रशासनिक, राजनीति, रणनीति क्षेत्रमा पनि महिलाहरू पछि पर्दै आइरहेका छन्। महिलाहरूलाई हाम्रै समाजको धर्म, सांस्कृतिक रीतिरिवाज विधिले महिलालाई पछि पार्दै आइरहेको छ, महिलाहरू पछि परिरहेका छन्। म यहाँ महिला मात्र होइन हिंसामा परेको, यहाँ बालबालिका, महिला सँगसँगै बालबालिकाहरू पनि हिंसामा परिरहेका छन्। जब म टेलिभिजन हेर्छु अनि पत्र पत्रिका पढ्दा म त्यहाँ देखिरहेको हुन्छु, कुनै एउटा सानो बालबालिका पनि त्यहाँ यौन शोषित भइरहेकी हुन्छन् र मैले आफूले आफूलाई सोध्छु कि त्यहाँ म कसरी सुरक्षित हुन सक्छु। घरभित्र नै त्यस्तो भइरहेको हुन्छ कि ती बालबालिकाहरूलाई त्यहाँ बढी हिंसा गरिरहेको हुन्छ भने बाहिर त कसरी के कुरा गर्नु, त्यसलाई कसरी पनि सोच्न सकिन्छ। र यस्तो हुनुको कारण रहेको छ दाइजो प्रथाको कारण। केटी पछि बिहे गरेर केटा पछि घरमा जाँदा केटी पछिको आमाबाउले श्री सम्पत्ति नदिएको न्युमा महिला जिउँदी एउटी जिउँदी महिला आगोमा जलिरहेकी हुन्छ, त्यो हामीहरूले थाहा पाइसकेका छौँ। त्यो अनि यस्तै रात यस्तो कुन कारणले भइरहेको छ भन्दा जनचेतनाको अभावको कमीले पनि भइरहेको छ। सरकार निकायले व्यवस्था गरेको कारणले, सरकार निकायले त भनेको छ र विभिन्न ठाउँमा गोष्ठीहरू भइरहेको छ, अभियान गर्दै आइरहेका छन्, तर त्यतिले मात्रै कहाँ यो टुङ्गिएको छ र कहाँ हुनसक्छ। त्यसैले सरकारले पनि यसमा आफ्नो ध्यान पुर्याउनु पर्दछ। लैङ्गिक हिंसामा महिला हिंसा भइरहेका छन्, त्यसको अन्त्य गर्नुपर्छ भन्नेमा। त्यसैले यसको मुक्त गर्ने उपायहरू भने दाइजो प्रथा र बाल विवाह, बहुविवाहलाई समाजदेखि जडदेखि नै अन्त्य गर्नुपर्दछ। त्यसैले अन्त्य गर्नुपर्दछ र महिलालाई उच्च शिक्षामा लगानी गर्नुपर्दछ, जताततै जनचेतनाको अभाव, जनचेतना फैलाउनु पर्दछ। र सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने हामीहरूले लैङ्गिक हिंसाबाट महिला हिंसा यस्ता हिंसाहरूलाई अन्त्य गरेर हाम्रो समाज मात्र, हाम्रो घरदेखि एउटा समाज मात्र सभ्यताको आधार नभई हाम्रो एउटा राज्य, एउटा देश पनि सभ्यताको आधार बन्छ।